दिनहरू बित्दै गए, छोराछोरी भए, आहा बाबा बाबा भन्छन्। समय यसरी बित्दै गयो। उसले त गुरुजीले भनेको कुरा त बिर्सिसक्यो, गुरुकुल बिर्सिसक्यो। उसलाई त के लाग्न थाल्यो बिस्तारै बिस्तारै भने गृहस्थमा जस्तो आनन्द केहीमा छैन। खुब आफ्नो भोगहरू भोगिरह्यो। एक दिन यस्तै कतै जाँदै गर्दाखेरि उसले गुरुकुल देखेछ।
अगाडिबाट राखिदिनु न, अगाडिबाट।
गुरुकुल देख्न साथ आफ्नो दिनहरू याद आउँछ नि त। हामीले कुनै पनि विद्यालय आफूले पढेको ठाउँ देख्यौँ भने हामीलाई सानैदेखि पढेको त्यहाँहरू हुनुभएका गुरुहरू सरहरूको सबैको याद आउँछ। त्यसरी उसलाई याद आएछ गुरुको। अब बनारसतिर जानु पर्यो, गुरुले मलाई बिहे नगर भनेका थिए, यी बालाई के थाहा, बिहे नै गरेनन् उनले, मैले गरेँ मलाई थाहा छ, यसमा पो आनन्द रहेछ भन्ने जस्तो लागेछ उसलाई। म गुरुलाई गएर भन्छु तपाईँले मलाई झुटो कुरो भन्नुभएको रहेछ भनेर ऊ बनारस गएछ गुरुलाई भन्नलाई। एकदम योगमा निपुण थियो ऊ, जसको कुरा गर्दैछु मैले, ऊ योगमा निपुण थियो। गुरुजीलाई गएर भेटेछ, गुरुजी हजुरले भन्नुभएको थियो गृहस्थ धर्ममा प्रवेशै नगरे त फस्छस् भनेर, तर सबैभन्दा आनन्द त त्यसमा रहेछ त।
निस्किनु। अगाडिबाट राखिदिनु।
किन आनन्द छ भनेको पत्नीले यति माया गर्छ मलाई, छोराछोरीले यति माया गर्छन्, यति माया गर्छन्, त्यति माया त आजसम्म मलाई कसैले गरेकै थिएन। त्योभन्दा के चाहियो जीवनमा मनुष्यलाई?
थोरै
गुरुजीसँग जोरी गर्न थाल्यो। अनि गुरुजीले भन्नुभयो ल एउटा परीक्षा गरौँ न त, यदि परीक्षामा त पास होइस् भने तैँले भनेको यदि साँच्चै तँलाई प्रेम त्यति गरिदिरहेछ भने तैँले जे भन्छस् त्यो गर्छु, यदि गर्दिन र तैँले भनेको कुरा भएन, त्यति प्रेम रहेन रहेछ भने तैँले सोचे जति त पनि त्यो सबै थोक छोडेर सन्यासी धर्ममा आउनुपर्छ भनेर भन्नुभयो।
माथि देखिला।
भगवानका उन्मुख हुनुपर्छ भनेपछि ऊ एकदम राजी भयो। ल गुरुजी के गर्नु ल भन्नु, जे भन्नुहुन्छ त्यही गर्नु तयार। गुरुजीले भन्नुभयो योग यो अहिले त धेरै सम्भव छैन, तर पहिले जमानामा योगद्वारा चाहिँ आफ्नो प्राणवायुलाई खिचेर घरको त्यो खाँबो हुन्छ नि, एउटा खाँबो ठुलो, त्यो खाँबोमा लगेर आफ्नो गोडामा लगेर राखिदिने प्राणवायुलाई। अब मनुष्य जब हामीले गएर हेर्छौँ नि उसलाई, हेर्दा के लाग्छ भने मुर्दा, शरीरमा प्राण छैन, सबैले भन्छन् मरिसक्यो, तर भित्र उसले त्यो योगको बलद्वारा पहिले पहिले जमानामा योग गर्नेहरूले गर्नुहुन्थ्यो, आजभोलि त कहाँ योग रह्यो, सबैले एक्सर्साइज भनेर जिम सुरु गर्न थालिसकेका छन्, कहाँ योग गर्छन् मनुष्यलाई आजभोलि। अनि त्यो समयमा चाहिँ उसले त सबै थोक जान्ने थियो, घर गयो, यत्रो खाँबो निकालेछ, त्यो जुन घरमा हुन्छ नि मूल खाँबो, घरको जग जुन राखेको हुन्छ त्यो खाँबोमा चाहिँ आफ्नो गोडालाई टाँसेर प्राणवायु सबै खिचेर लगेछ। बिस्तारै बिस्तारै बेलुका हुँदै गयो, स्वामीजी सुत्नु भएको छ भनेर पत्नीले उठाएकी थिएनन्, अलिक साँझ परेपछि त साँझमा सुत्न हुँदैन भनेर ऊ गइछिन्, भित्र गइन्। भित्र गएर सूर्योदयभन्दा पहिले नै पतिलाई उठाउन खोजिन्, तर पति त उठ्दैनन्। ए हजुर उठ्नुहोस् न, छैन, पति हल्लिँदैनन् पनि, तर उसलाई सबै ज्ञान भइरहेको छ त्यो योग माध्यमद्वारा। अनि गुरुजीले के भन्नुभएको थियो भने जबसम्म अन्तिम अवस्था हुँदैन, जबसम्म बाँसमा हालेर तँलाई लाँदैन तबसम्म त उठ्दैन, चुप लागेर सुतिरहेको हुन्छ भनेको थियो उसले। अब आए सबैजना, गाउँघरमा हल्ला भयो, ए फलानु गुरुजी खस्नुभयो अरे ल जाउँ, सबैजना आए, बाँसहरू तयार गर्न थाल्यो, बिस्तारै रुवाबासी भयो, अब बाहिर निकाल्नुपर्छ, तुलसीको मठमा लानुपर्छ भनेर उचाल्न खोज्छन्, 100जना लाग्दा पनि निस्किँदैन त त्यो। अब तान्दा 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 केही गरेर निकाल्न सकिँदैन, बिस्तारै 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 के हुँदै गयो भने सूर्यास्त हुने समय भयो। अब सूर्यास्त भइसकेपछि बाहिर निकाल्न हुँदैन लास, के गर्ने? अब रातभरि यहीँ छोडौँ न त भने पत्नी डराउन थाल्यो, अब कहाँ राति यस्तो लास राख्छु म घरमा, अह हुँदैन। अहिलेसम्म खुसी थियो, रोइरहेको थिएँ उहाँ, कि उहाँ रोइरहेको थिएँ मेरो पतिदेव पतिदेव भनेर उसले सुनिरहेको थियो। पहिलो वचन के भन्यो भने रातभरि त कहाँ राख्छु म, राख्दिनँ, निकाल्नुपर्छ अहिले। प्रसङ्ग भयो, कसरी निकाल्ने त यो मान्छेले जसरी ताने पनि हजारजना मान्छे लाग्यो भने निस्किने छैन वाला छैन। अन्तिममा केही उपाय ननिक्लेपछि पत्नीले के भनिन् अरे भने यो खाँबो काट्नुभन्दा त बरु यो मेरो बुढोको खुट्टा चाहिँ काट्दिनँ, खाँबो काट्नुभन्दा हामी घरमा कसरी बस्न सक्छौँ, गोडा काट्दिनँ बरु, जुन निस्केको थिएन नि गोडा त्यो काट्दिनँ भनेपछि त झसङ्ग भयो भित्रबाट। आहा, अघि भर्खर जबसम्म प्राण छ हामीभित्र, जबसम्म हामी हाँस्ने बोल्ने चल्ने गरिरहेको थियौँ तबसम्म पत्नीको प्रेम कति थियो, अथाह थियो, आहा के भन्ने, सम्झिँदा पनि ओहो अहिले गएर बिहे गरिहाल्ने जस्तो लाग्ने खालको प्रेम थियो हो नि। तर अब अहिले आएर के भएर थाहा भयो भने जब त्यो हामीलाई चलाउने एउटा जीव छ नि भित्रको, जुन परमात्मा भन्छौँ हामीले, त्यही आत्माभित्र नै हुनुहुन्छ परमात्मा।
त्यो परमात्माले जब हाम्रो चेतन जुन थियो भित्र त्यो छोड्ने बित्तिकै संसारका हरेक मनुष्यले हामीलाई त्यागिदिन्छन्, सम्बन्ध समाप्त भयो आजदेखि। बस केवल 12 दिन 10 दिन कसैले नुन बार्छन्, त्यो पनि आजभोलि समाप्त भइसक्यो। घर घरमा केवल अन्तिम दिन मात्रै नुन बार्ने चलन आइसक्यो। हो, हामीले कहिलेसम्म चाहिँ जीवनभर हामीले केवल संसारका निमित्त गर्छौँ। उसले जो योगी थियो उसलाई आज ज्ञान भयो, ओहो उसले मलाई प्रेम गरेको होइन रहेछ, प्रेम कसलाई गरेको छ त, हामीले प्रेम कसलाई गर्दा रहेछौँ त भने हामी भित्र भएका जुन परमात्मा हुनुहुन्छ, हामीले चलाउने जुन चेतन छ उसँग हो प्रेम त। प्रेम केसँग त भन्दाखेरि मनुष्यको शरीरसँग होइन, भित्र भएको चेतनासँग हो प्रेम। त्यो चेतनाभित्रै हुनुहुन्छ परमात्मा। हामीले प्रेम गर्ने परमात्मालाई नै हो, तर हामीले केवल त्यो भाव ल्याउनु पर्यो भित्र कि म परमात्मालाई गर्दैछु। मलाई त धेरैजना माताजीहरू भन्नुहुन्छ हामी भगवानका सेवा गर्न, भगवानका कैङ्कर्य गर्न चाहन्छौँ, तर हामीलाई घरबाट फुर्सद मिल्दैन। कति सजिलो छ भगवान, कति सजिलो हुन्छ। भगवानले के भन्नुभएको छ भने यदि घरका कामले गरेर हामी भगवानका सन्मुख जान सक्दैनौँ, भजन गर्न सक्दैनौँ भने हामी के गर्छौँ? बिहान उठ्ने बित्तिकै नुहाउँछौँ। हामीले के सोच्ने त, म भगवानका निमित्त नुहाउँदैछु, म भित्र भगवान हुनुहुन्छ, म खाँदैछु, भगवानलाई खुवाउँदैछु, म काम गर्दैछु, यो भगवानको सेवा हो, बढार्दैछु, म भगवानको सेवा गर्दैछु, पृथ्वी पनि त भगवान हुनुहुन्छ। यो भाव चाहियो। केवल के चाहियो त भन्दा भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। केवल भक्त मात्रै चाहिएको छ भगवानलाई, भक्ति मात्रै चाहिएको छ। जुन भाव हुन्छ नि प्रेम, निश्चल प्रेम भाव चाहिएको छ। हो, त्यही आउँछ। कसरी आउँछ त भन्दाखेरि भगवानका भजन सुनेर, गायन सुनेर, भजनका भजनमा नाचेर, ताली पड्काएर। ल अब एउटा।